हेलो नमस्ते, welcome back to my another vlog. आज हामी चाहिँ चरङ्गे घुम्न आएको, मेरो भाइ र म। अनि हामी यहाँ बसिरहेछौँ कटेजमा यसो नास्ता सास्ता गर्न है त गाइज। ल गाइज, ल इन्जोय गर्दैछौँ है हामी।
गोर्खा पल्टनमा है।
ल
तपाईँलाई कस्तो महसुस भएछ दाजै?
आज रमाइलो हुन लाग्छ, अब सुरुवात भइरहेछ। आज भाइसित आएको, भाइ फेरि यहीँको लोकल। अब उसले चाहिँ मलाई घुमाउन ल्याएछ। धेरै इन्फर्मेसन त थाहा छैन मलाई, अब भाइले यहाँ के के भन्छन् सुनिदिनु होला, सबै इन्फर्मेसन दिन्छ। अब म नि यहाँ आएको छु भाइसित रमाइलो गर्न, भ्यू हेर्न।
ल ल
ल
सक्नुहुन्छ हाम्रो सरले मर्निङ टाइममा कफी खाँदै हुनुहुन्छ।
कफी है, चेयर्स चेयर्स कफी।
ल हामी चाहिँ यहाँदेखि हिँड्यौँ आज चाहिँ दाइसँग गएर चरङ।
ल गाइज, हामी चाहिँ अब चरङ्गेतिर लागेको, भाइ र म भएर यसो आज घुम्न, भोलि छुट्टी छ, त्यही भएर हामी चाहिँ अब आज यसो फ्रेस हुन जान लागेको।
ल सबैजनाले हेर्नु होला दाइको भ्लग।
जङ्गलको बाटो नजाने?
जाने भयो जङ्गलकै बाटो जाउँ ल।
ए पहिला त उता पेट्रोल हाल्न जानु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो क्या।
ए पहिला उता जाने। ए ल हामी चाहिँ हिँड्यौँ, हाइवेमा आइसकेछौँ गाइज। दाइले चाहिँ यता राइट राइट
आज चाहिँ मौसम पनि राम्रो छ मलाई।
मौसम त्यति गर्मी पनि होइन, लास्ट पानी सानी त्यति जाडो पनि होइन, ठिक्कको मौसम।
हामी चाहिँ चौडादेखि लाग्यो। आज केटाहरूले धोका दियो के अरे, आज हामी सबै ग्रुप भएर जाने भनेको थियौँ, दुईजना मात्रै भयो, त्यही पनि ठिक छ होइन, दुईजना भए पनि रमाइलो।
साउनको आज 15 गते सबैलाई खिर खाने दिनको धेरै धेरै शुभकामना। सबैजनाले घरमै बसेर खिर सिर खानु होला। दाइ र म पनि आज गएर चरङ्गे गएर चाहिँ हामी खिर खान्छौँ।
खिर खान।
ल
ल गाइज, हामी चाहिँ अब पेट्रोल हालेर गइन्छ, चरङ्गेतिर लागिन्छ इन्जोय गर्न आज।
हामी चाहिँ पेट्रोल सकिएर चाहिँ हामी पेट्रोल हाल्न आइसकेछौँ। हामी चाहिँ एकछिनमा गइहाल्छौँ है चरङ्गे। पेट्रोल हानेर हिँडिसकेका छौँ पेट्रोल पम्पमा त। हामी चाहिँ जङ्गलको बाटो छिरिसक्यौँ, चरङ्गेको छिरिसक्यौँ गेटभित्र।
के हो
अब हेर्न सक्नुहुन्छ भित्रको जङ्गलको भ्यू।
बाटोको भ्यू चाहिँ अच्छा छ है। बबीले आज धोका दियो के अरे हामीलाई।
हो
बबीले भिडियो हेरेछौ भने धोका दियो आज, झन् सँगै जाने भनेको।
साझा केटीहरूसँग बोल्ने टाइम हुने, हामीसँग घुम्ने टाइम नहुने नि बबी।
अर्कोचोटि चाहिँ सँगै जानुपर्छ अर्को हप्ता। ल अच्छा छ है जङ्गलको बाटो भ्यू। पहिला त्यो पिच गरेको थिएन होइन?
हो गर्थेन, यही बाटो हो कि अहिले अलि सबैजना आएर गीत बनाउने हो। यही बाटो हो, एकदम भाइरल बाटो।
ए Viral road.
बाटोहरू पिच गरेर
ल गाइज, भ्यू चाहिँ खतरा देखियो होला है, दामी। यो चाहिँ सालको रुख होइन र, सालको रुख भन्छ न। स्कुल बसहरू पनि यतै चल्नुपर्छ।
गर्लफ्रेन्डहरू लिएर आउनु होला चरङ्गेको। यता वनको जङ्गलको बाटो एकदम खाली सुनसान छ।
किन तिमीले लिएर आएको थियौ?
नाइ नाइ भर्खर आउनेलाई देखिया।
रास्ता त हुनुपर्छ होइन। ओ बब्बाल छ है जङ्गल,
हजुर
छ है जङ्गलको भ्यू भनेको दामी छ गाइस, दामी। यता चाहिँ बाटो यस्तो रहेछ, पहिल्यै बनाएको लाग्यो यो बाटो न, फुटिसकेको छ।
भोलि कता जानुहुन्छ? नभए आउनु के भोलि? अनि त्यहाँ डान्स कम्पिटिसन छ कि एउटा, त्यहाँ टिकट काट्नुपर्छ, कति 100 रुपिस छ क्या।
भोलि कहाँ
त्यही हाम्रो स्कुलको, मैले खेलाउने स्कुलको साइडमै।
कति बजीतिर? कति बजीतिर?
हजुर, दिउँसोतिर हुन्छ होला सायद।
कति बजीतिर? ल म मिल्यो भने आउँछु, खानासाना खाएर होइन?
म टिकट काटेर राख्छु।
अब होइन, पहिला म फोन गर्छु आउने।
पहिला भन्नु होला, फेरि हुनु भएन भने फेरि जाउँदा फेरि हुनुभयो भने भन्नु ल, म टिकट दुईवटाको राखिदिन्छु।
ल
न त अहिले म पनि जानु नजाने भनेको भन्नु त। कस्तो महसुस भयो त हजुरलाई?
रमाइलो भएछ, रमाइलो हुँदैछ। अब गएर रमाइलो गरी
ल है ल गाइज,
अर्कोचोटि आउने भए रमाइलो गर्न हामीसित भन्नु है अगाडि। म चाहिँ धेरै वर्षपछि आएँ यता चरङ्गेतिर, वर्षौँ भयो। क्या गर्थे यार। हो
हेलो भन्दा म त क्यामेरा तान्न लाग्यो भनेर यस्तो तानेको हो। बाजे बाजे दाइको फ्यान भेटेँ भाइ।
छ एक दुईवटा, धेरै नभए पनि।
चरङ्गेको चाहिँ हामी ठ्याक्क माथिको पुलनिर आइसक्यौँ, तर यहाँ चाहिँ एउटा ठुलै कटेज छ, त्यसमा चाहिँ लोकल भालेहरू वनकुखुराहरूको मासुहरू चाहिँ पाउँछ। तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। कस्तो बबाल छ हेर्नु भ्यू, ओ my God.
ल यो भ्यू चाहिँ
यही हो कटेज एउटा।
हामी बस्ने हो।
नै हामी त उतै हो।
ल गाइज,
लोकल भालेहरू चत्तल देखिन्छ यहाँ सबै पाइन्छ। यो एउटा होटेल हो चरङ्गेको, यता माथितिर के भन्छ 1 नम्बरतिर। दाइ र म चाहिँ चरङ्गेभित्र छिरिसक्यौँ है गाइज। ल
मलाई चाहिँ धेरै आइडिया छैन, यिनी चाहिँ यतैको हो, त्यही भएर सबै चप्पा चप्पा यताको थाहा छ। आज भ्लगको रिपोर्टर पनि यिनी नै हो।
सुधार केन्द्र हो।
सुधार केन्द्र ए आएको तिमी सुध्रिन। बुङ्गुरको दिशा खुलाउँछ क्या त्यही गोना चाहिँ।
ल हामी चाहिँ छिरिसक्यौँ चरङ्गे फाइनली। अघि पनि छिरिसक्न त छिरिसकेको थियौँ त भने अहिले चाहिँ हामी गाउँभित्र आइसकेको छौँ।
दामी हावा चलेछ, चिसो रहेछ आज। आज घुम्ने जस्तो रहेछ मौसम नि होइन?
हजुर
आज घुम्ने जस्तो छ मौसम पनि।
हो, ठ्याक्क हामीलाई मिलाए जस्तै छ, तर बबी सर आउनु भएन। तपाईँ गर्लफ्रेन्ड भेट्न जानुभएको कि के गर्न जानुभएको, कृपया कमेन्ट गरिदिनु होला दाइको भिडियोमा। नधादिकन भनिदिनु होला। तपाईँ दर्शकहरू जान्न चाहन्छन् तपाईँले के गर्न के खोज्न जानुभएको थियो आज जङ्गलको बाटोहरूमा?
जङ्गलमा त हामी हिँडेछौँ भाइ, जङ्गलमा त हामी हिँडेछौँ।
हजुर, आरोप चाहिँ बबीले लाउनु पऱ्यो नि नआएपछि त।
ए
ल हामी 1 नम्बर काटेर चाहिँ 2 नम्बरमा आइसक्यौँ।
अब कति नम्बरसम्म छ? कति नम्बरसम्म छ?
त्यो खै थुप्रै छ क्या, मलाई पनि खासै थाहा छैन, तर यता चाहिँ हामी आइरहेको छौँ, त्यही भएर अर्को यहाँ यो चाहिँ 2 नम्बर हो।
एउटा पुल जस्तो छ नि होइन, ठुलो त्यो खोला छिन् के, त्यतै होइन?
हो
तर म पहिला आएको केही याद भएन, बाटो पनि बनाएको रहेछ, केही थाहा भएन कता हो कता जस्तो लाग्यो।
त्यहाँ ठ्याक्क बजारतिर छिरिसक्यौँ हामी। यो चरङ्गेको ठ्याक्कै बजारमा छिरिसक्यौँ
पहिला त म त यो बाटो आउँथेँ नि त, त्यही भएर यो हाइवेको बाटो होइन अघि कहाँ
हामी चाहिँ आइसक्यौँ। यहीँ रोक्नु, यही हो बस्नु
कुन यो पसल
ब्याग राखेर हामी। ल ट्याक्क हामी चाहिँ छिरिसक्यौँ।
राखेर आउन त।
म चाहिँ रुममै जानु लागिसकेँ।
हामी चाहिँ यो हाइवेबाट आएको भइसक्यो बल्ल।
यो बाटो आउनुभएको थियो?
बल्ल यो आउनुभयो। आएको त कहाँ कहाँ जस्तो मान्यो।
दुई चार शब्द केही बोल्नु न।
दुई चार शब्द, 2 र 4, 2 र 4।
यहाँ हो कि भोलि केही ऊ जानु।
ए भोलि यहाँ हो? तिमीले सिकाउने स्कुल नै हो?
उता हो, यो चाहिँ सानो स्कुल हो। यहाँ चाहिँ अर्को वर्षदेखि स्टार्ट हुन्छ होला।
ल गाइस, भोलि भ्यायो भने भोलि चाहिँ यहाँ आइन्छ स्कुलमा।
भोलि चाहिँ यहाँको डान्सको भिडियो चाहिँ दाइले हाल्नुहुन्छ। आउनुभयो भने उहाँ चाहिँ बिजी हुनु भएन भने चाहिँ।
टाइम भयो भने आउँछु, हेरौँ कस्तो हुन्छ। यो बाटो चाहिँ पिच गरेर, पहिला पिच थिएन नि यो बाटो होइन, सब कच्ची थियो, अहिले चाहिँ पिच भएर दामी भएछ।
भनेपछि त तपाईँ त धेरै पुरानो हुनुहुँदो रहेछ, पहिल्यै आएर। कति वर्ष पहिला आउनुभयो?
म उता नजाँदै हो भनेपछि त्यही 17-18 त्यतिखेर यहाँ म कलेज पढ्दा आउँथेँ क्या जहिले,
ए भनेपछि लास्टै पहिला आउनुभयो रहेछ।
अगाडि नै हो। यो बाटो बनेपछि त आएको छैन, कोरोनाभन्दा अगाडि आएको हो क्या, लकडाउन हुनभन्दा अगाडि।
ए अनि भएछ 7-8 वर्ष, त्यो पनि बढी भएछ।
त्यसपछि आएकै छैन। म होटेल म्यानेजमेन्टको क्लास थिएँ, पढ्थेँ।
हजुर
अनि त्यही पढ्दा चाहिँ यस्तै आज शुक्रबार छुट्टी भयो भने नि यस्तै शनिबार शुक्रबार घुम्न आउँथ्यौँ क्या, यस्तै मिलाएर लगभग धेरै यतै आइन्थ्यो चौरङ्गे। अनि अर्को तल के छ अरे एउटा तल, अझ अर्को तल पनि छ नि त्यो पौडी खेल्ने ठाउँ, के भन्छ अरे,
हजुर छ नि त्यो के अरे त्रिशुली कहाँ भन्नुभयो अरे?
त्रिशुली होइन कि नजिक चौरङ्गीभन्दा अर्को उता बल्ल बल्ल खोला क्या, बल्लैतिर पनि गइन्थ्यो अनि यता चौरङ्गीतिर पनि आइन्थ्यो।
ए भल्लैको त्यो खोला।
त्यहाँ पौडी खेलेको मलाई आउँथेन पौडी खेल्न।
हजुर
बल्लैको त्यो गहिरो छ नि बसाउने होइन कुवा जस्तो के, साथीले गहिरो छैन भनेर गएको त त्यही गहिरोमा परेर धन्नै सेल्टेन। पौडी खेल
अहिले पछि बच्चा एउटा सानो बच्चा मरेको थियो,
अँ के त्यो लास्टै गहिरो छ क्या त्यहाँको भित्र।
अस्ति भर्खरै उयो बितेको हो कि के भएको रहेछ भने सबै सानो सानो रहेछ नि, लगभग त्यस्तै 4-5-6 वर्षकाहरू बच्चा बच्चाहरू गएर रहेछन् सबै मिलेर।
त्यही भएर म पौडी
अनि लास्टमा खेलेर घर फर्किने बेला चाहिँ त्यसको अरू आडीबाटोमा हिँडिसकेको रहेछ नि, त्यो फेरि त्यही बाटोबाट हिँड्ने बेला फेरि चिप्लेर लोटेछ।
ए
अनि लास्टमा फेरि दाइहरू अगाडि गएछ। अनि लास्टमा त त्यो भाइ आएन किन आएन भनेर जाने बेला त उहाँ पानीमा डुबेर माथि आइसकेको थियो।
पौडी खेल्न नसक्ने रहेछ।
सानो रहेछ कि लगभग 4-5 वर्षको।
ए त्यही भएर
त्यहाँदेखि त खोलापाई त चौरङ्गीको त लगभग लगभग खोलापाई बच्चा बच्चीलाई चाहिँ बिहा नै गरिदिइसक्यो।
बिहान ए तिमीलाई त आउँछ होला नि पौडी खेल्न न?
आउँछ
म कति सिकेँ तर पौडी खेल्नै आएन यार। हुन्छ नि
ल यो चाहिँ चौरङ्गीको सबैभन्दा भाइरल ठाउँ भनेको यो त्रिशुली भन्ने ठाउँ। यहाँ चाहिँ लगभग सबैजना आइसक्नु भएको छ होला, देख्न पनि सक्नुहुन्छ। यो चाहिँ त्रिशुली। यहाँ पारी चाहिँ एउटा पुल छ भने झोलुङ्गे पुल छ भने यहाँ चाहिँ पक्की पुल छ। यहाँ चाहिँ पौडी यस्तो पौडी खेल्न आउँछन् है, यो ठाउँमा चाहिँ पौडी खेल्न आउँछन् बस्टो।
यसो भ्यू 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 हानौँ न यहाँ। ए अँ यो बल्ल यहाँ
यहाँ पौडी खेल्न आएको तपाईँहरू देखिसक्नु भयो होला। र फेरि यो बढी जस्तो त्यो झोलुङ्गे पुलहरूमा फोटोसोटो खिचेको फोटो सेसनहरू चाहिँ पक्का नै देखिसक्नु भएको होला। र तपाईँहरू पनि पक्का नै आउनुभएको थियो होला। यदि आउनुभएको हो भने चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिनु होला। को को आउनुभयो यसो कमेन्टमा चाहिँ हाजिर हुनु होला है। ल सबैजनालाई
यसो गर त, ल यसरी झरेर हान न भिडियो। के छ र तपाईँलाई नै यो भ्यू के
एकदम बवाल छ। ल पहिला तपाईँलाई इन्टरभ्यू ल्याउँ न, तपाईँलाई कस्तो महसुस भएको छ दाजु?
आज रमाइलो हुन लाग्छ। अब सुरुवात भइरहेछ। आज भाइसित आएको, भाइ फेरि यहीँको लोकल। अब उसले चाहिँ मलाई घुमाउन ल्याएको छ। धेरै इन्फर्मेसन त थाहा छैन मलाई, अब भाइले यहाँ के के भन्छन् सुनिदिनु होला, सबै इन्फर्मेसन दिन्छ। अब म नि यहाँ आएको छु भाइसित रमाइलो गर्न, भ्यू हेर्न।
ल ल
ल
ल तपाईँहरूले हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यहाँ चाहिँ बढी जस्तो त्यो जुन तपाईँहरूले देख्न सक्नुभएको छ त्यो त्यसमा चाहिँ पौडी खेल्नलाई आउँछन् भने उहाँ पारीको साइडमा चाहिँ एउटा अब सुँगुर बुङ्गुर पसलको त्यो चाहिँ त्यो सेकुवाहरू बनाउँछ, रक्सीहरू खानलाई आउँछन्। अहिले पनि छन् त्यहाँ मान्छेहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र फेरि यो चाहिँ हाम्रो एउटा झोलुङ्गे पुल, यहाँ यो चाहिँ झोलुङ्गे पुल, यहाँ चाहिँ फोटो स्टेसनहरू गर्नलाई बढी जस्तो मान्छेहरू आउँछन् बाहिरी बुटवलको मान्छे। र फेरि बुटवलको मान्छे मात्र नभई विभिन्न ठाउँबाट पनि आउँछन्। र तपाईँहरूले तल देख्न सक्नुहुन्छ बफेलो भैँसी चाहिँ पौडी खाल खेलिरहेको हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ भ्यू, हेर्न सक्नुहुन्छ है। बेस्ट चरङ्गेको बढी जस्तो घुम्ने ठाउँ, पर्यटनहरू आउने ठाउँ चाहिँ यही नै हो है, देवदह नगरपालिका 10 को। अझै चाहिँ आउँदै हुनुहुन्छ स्कुटीमा सर जाउला रे सर गोर्खा पल्टनमा
ल गाइस, ल इन्जोय गर्दैछौँ है हामी। ल आउनु अर्को जति। यो पुल पनि पछि गराएको होइन?
पछि बनायो। हेर्नु कस्तो छ बाटो, कति उकालो छ हेर्नु।
पुरै उकालो रहेछ।
तपाईँहरू यो उकालो चढ्नुभयो भने चाहिँ त्यो जुन पुलबाट उकालो चढ्नुभयो भने चाहिँ एउटा सिधै अलि माथि, धेरै होइन लगभग अलि माथि आउनुभयो भने चाहिँ एउटा कटेज छ यहाँ भन्ने ठाउँ छ, यहाँ चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू। योभन्दा पनि अलि माथि आउनुभयो भने पनि एउटा कटेज छ है, राम्रैवाला छ। योभन्दा चाहिँ माथि चाहिँ अलिक ठुलोवाला, त्यहाँ चाहिँ बस्न फ्यामिलीहरू बस्नलाई चाहिँ राम्रै कटेज छ। त्रिशुली साइडको चाहिँ सबैभन्दा ठुलो कटेज चाहिँ यही नै होला। बढी जस्तो चाहिँ नाइटमा चाहिँ एकदम ठुलो नै हुन्छ, मान्छेहरू चाहिँ एकदम धेरै हुन्छ यहाँ चाहिँ।
दामी रहेछ त कटेज भने न भाइब्स।
साँझ एकदम आउनु मान्छे
अहिले चाहिँ पर्यटनको लागि चाहिँ दामी बनाएको रहेछ होइन, पहिला यस्तो थिएन नि त। बिस्तारै बिस्तारै गइसक्यो अब। ए अब तल फर्केर तल खाने
आज स्कुटीलाई घाँटी बस्ला जस्तो छ
घाँटी माथि होला के,
माथि,
उता पनि रहेछ तल के हो
यता त त्यो खोलापै जाने माथि चाहिँ चरङ्गेको लास्ट बाटो अन्तिम
कटेज जस्तो छ है। लास्ट अन्तिम ठाउँमा आएर यहाँ लोकल भाइब्समा यो कटेजमा यहाँ आज के अरे लोकल पारामा केही खाइदिउँ भनेर त्यहाँ जाने।
तल बस्छ त्यहाँ बवाल छ। म एकछिन भन्छु यसो।
पहिला
हल्ला अन्ति अङ्कल को हुनुहुन्छ होला?
हुनुहुन्न, कहाँ जानुभयो त? ल
ए भन्सी आएकै हुनुहुन्न? ए तपाईँको घर हो? ए तपाईँको घर हो?
ल गाइज, यहाँ चाहिँ मान्छे नै हुनु रहेनछ। अब हामी चाहिँ के गर्ने, फर्किनु त होला। के भन्छौ त ल भाइ अब?
ल अब के गर्ने, सबैजना दुःख पाइयो। अब पहिले जानकारी भएको भए चाहिँ यहाँसम्म आउने थिएनौँ, तर पनि केही छैन, घुमघाम चाहिँ भयो। तपाईँहरूलाई चाहिँ हामी तलको कटेजमा देखाउँछौँ भिडियो। ओके
ल।
दिवालमा पलाउँछ कि यसो ढिस्को उठेको हुन्छ नि, देख्नु भयो नि बाटोको छेउछेउ त्यता बुटोलमा।
ए
धमेरामा धमेरा।
धमेरा
त्यहाँनिर
कसरी हो नि यो?
1000 रुपियाँ किलोको।
1000 रुपियाँ किलोको 1 केजी छ यो।
यिनीहरूले डबल पार्न लैजान्छन् कि उता लगेर।
मैले फुटकर बेच्दैन भो।
ए कुन
तपाईँले यहाँदेखि 1000 रुपियाँ लगेर उहाँ 3000मा बेचिदिनुहुन्छ।
1200 पठाइदिने हामीले। आउने
200 रुपियाँ पनि तपाईँ यहाँ आउँदै जान्छ त नि।
कुरा बुझ्नु, आज मैले थोरै छ ढोरी हुँदा फेरि हामीले फेरि हुन्छ नि त, फेरि त्यो थोरै छ भनेर नआउने भन्ने मिल्दैन नि त फेरि।
अँ अस्ति त कति धेरै धेरै पाके, यो अब निक्लियो नि त लास्ट भएर।
ए अब पाउँदैन।
अँ अब एक लट आउँछ होइन फेरि, अब लास्ट लट।
अब एक लट अझै निस्किन्छ उसमा पञ्चमीमा।
अँ अब लास्ट लट निस्किन्छ एक लट। यो अहिले नपलाएको गोलाहरू निस्किन्छ क्या।
यसलाई माथि हल्का तरिकाले राख्न पर्छ बल्ल, नत्र फुट्छ।
अँ त्यो मैले होइन नि त यो भेट्टाएको, दिदीहरूले खन्नु भएको रहेछ नि, लौ फोन गरिदेऊ न फोन गरिदेऊ न भन्नुभएको थियो।
यस्तो हो भने चल्छ कि फेरि।
अनि मोटर पाएन क्या, जङ्गल जानै पाएन। म हिजो उता बुटवलतिर हस्पिटलतिर जाने काम पऱ्यो।
हिजो डल्लुहरूले पनि पाएन।
यो जङ्गल रोका रहेछ नि, छैन अब छैन, सबै गोला फुटालिसकेको छ।
यो पानी परेपछि उम्रिन्छ कि सिजनमा?
यही सिजनमा मात्र यो निस्किने भनेको यही साउन महिना,
ए अरू टाइममा उम्रिन्छ
होइन, फेरि
वर्षको एकचोटि।
ए
एउटा भदौमा निस्किन्छ बगाले।
बगाले हो नि त्यो त, यो कहाँ हो त फेरि? त्यो त भुइँ ढिस्कोमा होइन नि त्यो निस्किने भुइँमा
होइन, उहाँले अरू निस्किन्छ कि नै पछि।
ए लामो लामो।
निस्किने।
होला। हिँड्नु त हिँड्नु न तपाईँ अघि अघि बुढो।
ल गाइस, हामी चाहिँ सफारी आएको, गाउँको सफारी होइन।
एकदम राम्रो छ है भिलेज। आफ्नो गाउँघरको याद ताजा याद आता है बोलता है क्या। ओ त्यहाँ स्कुटी कसरी छिराउनु भयो उहाँले?
उता बाटो छ होला, अप्ठ्यारो चाहिँ होइन
अरू चाहिँ कस्तो भिलेजको जस्तो तपाईँले हाल्नुभयो भने भ्युज चाहिँ बवाल आउँछ होला के ठाउँको के अघि कन्भर्सेसन गर्नुभएको थियो, उहाँहरू कुराकानी गर्नुभएको थियो नि, उहाँको भिडियो च्याउको बारेमा पनि हाल्नुभयो भने हल्का हल्का।
के? ए यो धान होइन, धान कि फाफर हो के हो? धान हो, धान होइन।
धान नै हो धान अहिले नयाँ।
ए ल हामी चाहिँ लाग्यौँ यहाँदेखि फेरि यसो गाउँको टुर गरेर रमाइलो चिसो हावा खाँदै फेरि लाग्यो।
हामी चाहिँ तलतिर बजारतिर देख्नुहुन्छ अब अर्को भ्लग नेक्स्ट।
फेरि अब बेच्दिनु पर्ला,
एउटा बुलेट किन्नु अब
नेपाल बस्यो भने किन्ने हो के अरे। ओइ थाहा छैन बाटो,
नेपाल बस्नु भने यही चलाउनु न बुलेट किन
त्यही भनेको। अब यहीँ बसे भए चलाउन पनि ठिक हुन्छ, अब फेरि किनेर
फेरि जाने मान्छे फेरि किनेर फेरि त्यही मूल्यमा जान्न फेरि
जान्न त्यत्तिकै बस्ने चलाउँदैन अब कसैले, त्यति थन्काएर बस्दा मात्र हुन्छ। मैले पहिला बाइक थियो, बाइक बेचेर फेरि स्कुटी झिकेको, स्कुटी घरकोले चलाउँछ भनेर किनेको के अरे, कसैले चलाउँदैन। अगाडि झोलमोमो आएको छ, झोलमोमो अगाडिदेखि अस्ति धेरै झोलमोमो झोलमा डुबेर आइसकेको रहेछ।
बस्नु
त्रिशुली खोला पुल रहेछ न।
ल।
ल गाइस, हामी चाहिँ माथि यसो गएको घुम्न, माथि चाहिँ कटेज रहेनछ, यहाँ चाहिँ आनन्द कटेज रहेछ, यसो नास्ता सास्ता खान बसौँ भनेर मासतिर चाहिँ गाउँ हेर्न गएको, रमाइलो रहेछ, शीतल। बुटवलमा बजारमा गर्मी भएको कारणले चाहिँ हामी यता यता गाउँतिर आएर भिलेजको भाइब्स लिँदै आइरहेछौँ। कता छैन त्यस्तरी कहाँ। गाइज हामी चाहिँ अब यस्तो रमाइलो गरेर फर्किसक्यौँ, खानपिन गरेर अब हिँड्यौँ। यहाँ भाइ चट्ट लाएर रमाइलो भयो नि भाइ।
ए एकदम रमाइलो, कति रमाइलो दाजुसँग फेरि नेक्स्ट भ्लग चाहिँ दाजुसँग फेरि दाजुभाइको फेरि आउँछ है हेर्नु होला फेरि गाडी
चलाउँछौ
बस्नु
ल हेलमेट ल। घुमघाम चाहिँ राम्रो भयो, घुमियो। आज मौसम पनि अच्छा रहेछ, चिसो चिसो ठिक लाग्यो, रमाइलो भयो। धेरै पछि हामी यसरी आनन्दले पिसले हिँड्यो। ठिक छ गाइज, यही हो। अनि हामी चाहिँ ब्याक टु होम। हामी चाहिँ गाइज चरङ्गेदेखि चाहिँ फर्क्यौँ, ब्याक टु होम चरङ्गेदेखि। यो चाहिँ देवदह 10। ए मोटे हामी चाहिँ देवदहमा आछौँ है, तिम्रो गाउँ देवदह 10। तिम्रो चाहिँ कति हो? मेरो साथी पनि छ क्या देवदहमा, ऊ चाहिँ अहिले वहीँ छ दुबई।
हो। देवदह नगरपालिका 10 भयो यो आएको, उहाँ कतिमा बस्नुहुन्छ?
म चाहिँ तिम्रो गाउँतिरै आएको छु, यता यतै देवदहतिर। रमाइलो भयो, इन्जोय भयो। हामी चाहिँ फर्किँदै। ल गाइज, ल गाइज
सबैजनाले चाहिँ यो युट्युब च्यानललाई चाहिँ फलो गरिदिनु होला, ए सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। यो चाहिँ हामी देवदह नगरपालिका 10 Koliya school English boarding school high स्कुललाई हाई स्कुलको साइडमा तास दिने गइरहेको छौँ। हेर्न सक्नुहुन्छ यो यो मात्रै तास दिन्छौँ। अनि अर्को चाहिँ
ठ्याक्क देखिएछ त।
हजुर।
आज मेरो भाइले चाहिँ बहुत प्रमोसन गरिरहेछन् मेरो युट्युब च्यानलको।
सबैले सब्सक्राइब गरिदिनु होला।
यहाँ चाहिँ खतरा देखियो है त्यसलाई
त्यहाँ अनि त्यहाँ पनि देखेको
मार्केट।
हजुर युट्युब च्यानलको लिङ्क राखेको कि
ल मेरो भाइले चाहिँ खतरा मार्केटिङ गरिरहेछन्।
दुई तिनजनालाई फेरि पनि
गाइज हाम्रो चाहिँ आज घुमघाम पनि भइरहेछ अनि हल्का चाहिँ युट्युब च्यानलको प्रमोसन भइरहेछ।
युट्युब च्यानलको प्रमोसन भइरहेछ।
मेरो भाइले प्रमोसन गरिरहेछ यहाँ देवदहमा। मलाई त लाज लागिरहेछ त्यही पनि भाइले यार के गर्ने।
कता अरे हामीसँग
अब दुईवटा छ
स्कुलमा टाँस्ने कि कहाँ टाँस्ने भन्नुभयो, अलि धेरै भएको भए यता चोकचोकमा टाँसिदिन्थेँ म।
त्यहाँ चकचकमा आएर त्यतिकै भयो।
है हेर्छन् कि तपाईँ यार,
त्यही तिमीले उस भएकोमा मात्र टाँस यार, त्यहाँ झ्याप्पै त्यहाँ सब्जी
त्यस्तो कुनै पनि केही फरक परेन।
केही भयो भने पनि यहाँ मलाई लाज लागिसक्यो यार। लाज किन बाबा भइसक्यो। यहाँ भाइले चाहिँ टाँस्दिउँ भनेर चोकचोकमा पनि टाँस्दिउँ भनिरहेको छ। हामी चाहिँ देवदहमा घुमिरहेछौँ अहिले पनि गाइज। गर्मी छ यार, गर्मीको मौसम छ। हामी चाहिँ घुमिरहेछौँ।
त्यहाँ भोलि डान्स जति पनि हुन्छ नि त्यहाँ चलाउने भनेको मेरो स्टुडियो
ल गाइज भोलि चाहिँ हाम्रो प्रोग्राम छ फेरि देवदह मायादेवी स्कुलमा, देवदह 10मा। सकेसम्म म चाहिँ भोलि चाहिँ अब एटेन्ड हुने प्रयास गर्छु।
प्रयास गर्छु।
यहाँ भाइले चाहिँ भोलि कार्यक्रम छ, नाचगान हुन्छ भनेर भनिरहेछन्। अनि आउन पर्यो सकेसम्म, अब आफ्नो आउने इच्छा चाहिँ देखाउनु पर्यो। म नि आउँछु होला सायद। अनि भोलि रमाइलो हुन्छ है गाइज। अनि मैले आज चाहिँ इन्फर्मेसन दिन्छु कि भोलिको लागि चाहिँ भोलि चाहिँ नेक्स्ट लेभलको हुन्छ, सानो भए पनि राम्रो हुन्छ है त गाइज। हामी चाहिँ फेरि मायादेवी स्कुलमा छौँ यहाँ। सो यहाँ फेरि मेरो भाइ फेरि यहाँ कराते सङ्घको ताइक्वान्डो प्लेयरको मेन लिडर हो कि। अनि उसले चाहिँ
त्यो के अरे डे 11 भ्लगमा सबै फलो गरिदिने है, सब्सक्राइब गर है। त्यहाँदेखि तिमीहरू पनि आउँछ भोलि, हाई भन्थ्यो सबैले।
आयो भन के छ, ठिक छ सबै?
मोबाइल त बिग्रेर।
मोबाइल बिग्रिएछ, बनाउनु पर्यो नि। ल यता आऊ, यता हो, यता।
पैसा नै छैन त।
यहाँ हो, केमा सर्च हान्ने?
यहाँ सब्सक्राइब गर है प्लिज, सब्सक्राइब भनेको छ नि तल,
यसमा। यहाँ हेर त के छ, हेर है भोलि आउँछ तिम्रो भिडियो। ल के हो तिम्रो नाम भन।
एडविन जर्गा।
भोलि कि पर्सि आउँछ?
असिम जर्गा।
यहाँ हेर है, है यसमा हेर है, भोलि कि पर्सि आउँछ तिम्रो। ल
कहिले आउँछ?
भोलि कि पर्सि, कि भोलि हेर कि पर्सि है। ल
मजाले पाउँछौ।
सुन्यो, थाहा छैन?
के भन्नु सबैले सब्सक्राइब,
होइन, ठिक छ, बाई बाई।
ल
ल सबैलाई सब्सक्राइब गर्नु भन्नु,
सबैले सब्सक्राइब गर्नु है।
ल बाई बाई।
बाई।
ल हेर है तिम्रो भिडियो।
सबैको भिडियो आउँछ है, सब्सक्राइब गर।
ल बाई। भयो होइन कार्यक्रम त फाइनल भयो।
भयो अब अलि फेरि भोलि
ल आजको लागि चाहिँ हाम्रो कार्यक्रम यति नै। अब see you in another video. भोलिको लागि हल्का प्रिपेयर भएर भोलि चाहिँ आइन्छ, रमाइलो पनि छ, प्रोग्राम छ, डान्स सान्स छ। सकेसम्म आउन कोसिस गर्छु, यही हो। ल ल guys, time to say bye bye. Hope to see you in another vlog. Your bye Alan Vlogs. अनि मेरो भाइ, हामी चाहिँ सर फर्किँदै
फेरि नेक्स्ट भिडियो आउँछ फेरि।
आउँछ आउँछ, चाँडै आउँछ अब।